Hello, hi, lasso फ्यापुला, welcome र welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुर सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि मैले चाहिँ नयाँ भिडियो स्टार्ट गरिसकेको छु, न्यू डे न्यू भ्लग। यति धेरै गर्मी छ साथीहरू। अहिले चाहिँ म यता मामी मेरो घरमा आइपुगेको छु उहाँहरूलाई पिकअप गर्न लागि। किन भन्नुहुन्छ भने आज चाहिँ बुधबारको दिन हो, हाम्रो चाहिँ घर पूजा छ होइन। घरको चाहिँ त्यो जग्गामा चाहिँ हामीले पूजा गर्न आँटेको छौँ। सो त्यसकै लागि चाहिँ मैले माम मेमेलाई लिन आइपुगेको छु। माम यताबाट आउनुहोस्। अनि सो माम मेमेलाई पिकअप गरेर चाहिँ त पर जग्गामा जानुपर्ने नि त पूजाको लागि। अनि सो त्यही भएर चाहिँ यता म माम र मेमेलाई लिन आइपुगेको छु। सो हजुरहरूलाई आजको दिनभरिको भिडियो हामी के के गर्छौँ, आज हाम्रो घर पूजामा के के हुन्छ भनेर सबै कुरोको अपडेट दिउँ न त, मेरो युट्युब फ्यामिलीलाई जानकारी दिउँ भन्ने मात्रै कुरो हो होइन। गर्मी त आमामामा आगो छ त हौ, आमामा लो।
आगो आगो आगो।
अनि देखि सुनिहाल्नु भयो होला गर्मी कति छ भनेर मामको मुखबाट होइन। यस्तो धेरै गर्मी छ, मैले त अघिदेखि गाडी स्टार्ट गरेको मामीलाई लिनु जाँदाखेरि। सो हामी हजुरहरूलाई त्यहाँनिर पुगेर हामी कहाँ हिँडेको माम मेमे भनिदिनु त,
अब घर पूजामा, घर
हामी कहाँ गएको भन्नु न।
हामी घर पूजामा पर माइला छोराकोमा
पूजामा
घर पूजामा
नातिनी आइपुगेको छ लिनु लागि।
लिनु लागि यस्तो घाममा नि अब आज।
आपाले चाहिँ मजाले भन्छ, मैले जान्दिनँ।
अनि त्यसकै लागि चाहिँ हामी यता मेमे अनि यहाँ पर माम हुनुहुन्छ, हामी जानै पर्यो।
अब घाम भए पनि जानै पर्यो नि।
सो भोलिदेखि चाहिँ जग्गा स्टार्ट गर्छ खन्नु। सो आज नै हामीले गर्नुपर्ने हुन्छ। सो त्यसकै लागि चाहिँ हामी जाँदैछौँ, हजुरहरूलाई त्यहाँ पुगेर भेट्नेछु। सो हेर्दै गर्नुहोला, भिडियो चाहिँ पुरै हेर्नुहोला, प्लिज लाइक चाहिँ गरिदिनु होला है त। Thank you. साथीहरू छेउ प्रपर्टीमा त आइपुग्यो कि, तर यति धेरै गर्मी मलाई त लाग्छ सायद सक्दिनँ होला म त यहाँ धेरै बेर बस्नु लागि, गर्मी नि म्याम। अनि यहाँ हेर्नु न, म त छाता चाहिँ उगार्नु पऱ्यो न त मर्नै रहेछ नि हौ गर्मीले। आमामामा, अब यहाँ छाता ओढेर
ए उसको त ल्याएको, हाम्रो त ल्याएन नि छाता।
गर्मीले मान्छे
हँ?
पाक्नु आँटिसक्यो, यस्तो धेरै गर्मी, ओढ्नु नि त्यही।
हामी त ल्याएन नि, ठुलो नै।
सो हाम्रो चाहिँ प्रपर्टी यही हो। अहिले चाहिँ केही छैन है यहाँ घरेटी, यो चाहिँ एकदम अहिले चाहिँ उयो छ, भोलिदेखि चाहिँ बनाउनु सुरु गर्छ नि त। सो यहाँ चाहिँ हाम्रो पूजा हुँदैछ, यता चाहिँ पूजा हुँदैछ घरेटीको। अनि पर हाइवे छ, हजुरहरूले देखिरहनु भएको होला। यता हाम्रो साइडमा चाहिँ त्यति साह्रो घरहरू बनिसकेको छैन, भर्खरै सुरु हुँदैछ यताको साइडमा चाहिँ, किनभने यो नयाँ प्लटिङ भर्खर स्टार्ट भएको हो नि त। सो उता उता चाहिँ भइसकेको छ, लाइक सानो सानो घरहरू रहेछ क्या, लाइक सानो सानो स्क्वायर फिटको घरहरू रहेछ उता चाहिँ। हाम्रोपट्टि चाहिँ लाइक ठुल्ठुलो स्क्वायर फुटको घर के। सो हाम्रो पनि अलमोस्ट 4000 स्क्वायर फिट भनौँ न, अनि 3700 अलमोस्ट 3800 हो हाम्रो चाहिँ। सो यहाँ यतापट्टि चाहिँ ठुल्ठुलो एरियामा चाहिँ यतापट्टि चाहिँ ठुल्ठुलो घरहरू बनिँदो रहेछ। सो यस्तो धेरै गर्मी छ, आमा म त केटाकेटी पनि गाडीभित्रमै रहेछ त। हजुर हाई, के म्याङ्गो खाएको? आमै गाडीमा पो रहेछ त हौ। सो हेर्दै गर्नु न साथीहरू, मैले एकछिनमा रेकर्ड गर्छु। यस्तो धेरै घाम, पुरै पोले बत बत, यस्तो धेरै गर्मी हो। हजुर हल्ला नगर्नु नि बाबा, गर्मीले के उत्रिनै नसक्ने भयो। आम्मामा दिदी एकैछिन म त पसिना पसिना भयो त हौ, हातकाल आम्मामा पुरै राग आयो। यता आउनु मेमे, कस्तो गर्मी छ। साथीहरू हाम्रो चाहिँ पूजा पनि सक्यौँ होइन, अब चाहिँ घर जानु आँटेको। यति धेरै घाम, यति धेरै गर्मी, my goodness, सहनु नसकेर म त यतापट्टि छिमेकी दिदीहरूको घरमा आएर बसेँ। यस्तो गर्मी के साथीहरू, आम्मामामामामा, गाडी स्टार्ट अघि गरेको, अब चाहिँ घर जाने, म नबस्ने, म नसक्ने परेँ। उफ। सो हेर्दै गर्नुहोला, म हजुरहरूलाई आजको दिनभरिको अपडेट चाहिँ मेरो यो भ्लग मार्फत देखाउने छु। सो हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ घरको पूजाहरू सबै सकेर पनि घरमा आइपुगेँ होइन।
अनि बाहिर चाहिँ मैले चाहिँ भिडियो अलिकति टाइम उयो भयो नि त, म बिजी भएँ। सो त्यही भएर चाहिँ म चाहिँ घरमा आएर भिडियो फेरि स्टार्ट गरिसकेको छु। अनि अहिले चाहिँ बाहिर पानी पऱ्यो अचानक होइन। अनि यो वेदरको यस्तो गर्मी हुन्छ होइन, घरि पानी पर्छ, अनि यो भन्नु नसक्ने भयो। अनि बाहिर चाहिँ म टक्क घरमा आइपुगेँ, मेरो बाहिर प्याकेज आइपुगेको रहेछ। अनि मैले प्याकेज खोलेर हेरेँ होइन, प्याकेजभित्र चाहिँ के रहेछ भनेर म चाहिँ हजुरहरूलाई सेयर गर्नु पऱ्यो भनेर फेरि पनि मैले मेरो अर्को तिनवटा प्याकेज आएको छ। अनि यो चाहिँ म हजुरलाई देखाइहाल्नु पऱ्यो भनेर मैले चाहिँ यो खोलेँ। यो पनि स्किन केयरको प्रोडक्ट आएको रहेछ साथीहरू होइन। अनि यो चाहिँ हजुरहरूले देखिरहनु भएको सुनिरहनु भएको ब्रान्ड हो होइन। सो मलाई चाहिँ एकदमै मन पर्यो। सो यिनीहरूले चाहिँ मसँग पिआर प्याकेज मलाई पठाउँछ नि त कोलाबोरेसनको लागि। सो यो चाहिँ सिन्टेलाको रहेछ साथीहरू। यो पनि यिनीहरूले कम्बो प्याकेज चाहिँ पठाएको छ कि सिन्टेलाको सबै क्लिन्जरदेखि लगेर सिन्टेलाको यो स्मुदिङ क्रिमदेखि लगेर सनस्क्रिनदेखि लगेर होइन, सिरम सबै सेटै पठाएको छ। यो पनि यो चाहिँ सिन्टेलाको हो साथीहरू, एकदमै राम्रो छ यो प्रोडक्ट पनि। म यसको अहिले भरे रिभ्यू अब भन्नाले यसको यो युज गर्छु म भरे, किनभने यसको त मैले टिकटकमा अपलोड गर्नुपर्छ नि त। यो चाहिँ मेरो पिआर प्याकेज हो। सो यदि हजुरहरू यसको बारेमा पनि जान्नु मन छ भने चाहिँ म भरे मेरो टिकटक एकाउन्टमा लाउनेछु। सो हजुरहरूले त्यहाँ गएर रिसर्च गरेर पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ सिन्टेलाको प्रोडक्ट हो साथीहरू। मलाई चाहिँ लास्टै मनपर्छ यो। मेरो हस्बेन्डले चाहिँ यसको फेस वास चलाउनु भएको हो क्या नेपालमा आउँदाखेरि। सो यो पनि एकदमै राम्रो प्रोडक्ट छ, सायद कतिजनालाई त थाहा छ होला। यो चाहिँ सिन्टेलाको प्रोडक्ट हो है त। सो हेर्दै गर्नु होला। अहिले चाहिँ मेरो एकछिन बजार जाने काम छ, किनभने मेरो घरको टोइलेट पेपरहरू कतिवटा सामानहरू सकिएको छ। सो त्यही लिन जाँदैछु। सो हेर्दै गर्नु होला। हजुरहरूलाई सबै कुरोको अपडेट म यही भिडियो मार्फत लाउने छु। सो हेर्दै गर्नु होला है त। साथीहरू म चाहिँ कस्कोमा आइपुगेको छु कि, अनि कस्कोमा मैले के भेटाएँ भन्नु न। ओ my goodness साथीहरू, पानीपुरीको उयो हेर्नु न, पुरी लाइक 1 2 3टा बट्टा सेटमै हुँदो रहेछ। अनि प्राइस पनि ओन्ली 599। हेर्नुहोस् न, my God, panipuri को खानु मन लाग्यो के गर्नु, तर यो दाँतले गर्दा पो टेन्सन। अहिले चाहिँ हल्का रिकभर हुँदैछ नि त। सो त्यही भएर पानीपुरीको खोल हेर्नु न हौ साथीहरू। My God, कस्कोमा such a good deal, 599 only हो कि न भन्नुहोस् त साथीहरू। अनि $4 यो भन्नाले पनि यो सेन्सोडाइन्सको यो लानुपर्छ है, बोक्नु भयो ल।
मम्मी, $4 आएको। मम्मी।
यो दाँत यो गिजा साह्रो सुन्निएको छ कि, सो त्यही भएर चाहिँ यहाँ चाहिँ अब अलिक राम्रो डिल हुन्छ नि त। अनि 25 यो सेन्सोडाइन्सको टुथपेस्ट, यो चाहिँ राम्रो टुथपेस्ट हो नि त। अनि सो त्यही भएर चाहिँ हामीले चाहिँ यो बोकेको। यो चाहिँ 25.99 रहेछ। अर्को पनि छ तर लगिराखौँ न। पानीपुरीको खोल बोकेको के साथीहरू, यहाँ हेर्नु न, यो हुन्छ केही पनि हुँदैन, अलिअलि त फुटिहाल्छ नि, केही पनि हुँदैन। अनि कहिले अब यो बोकेर मात्रै भएन नि त, अनि पानीपुरी च्यालेन्ज पनि गर्नु पर्यो अथवा मुकबाङ होइन साथीहरू। तर यो त त्यत्तिकै पनि खाँदा त मलाई त मिठो लाग्छ हौ। कस्कोमा चाहिँ नि एकदमै धेरै भेराइटिज हुन्छ कि सामानहरू, फेरि यहाँ चाहिँ हरेक कुराहरू ल्याइरहेको हुन्छ नि त। सो त्यही भएर चाहिँ म प्रायः चाहिँ कस्कोमा आउँछु होइन। म चाहिँ I'm a regular कस्टमरै हो हामी चाहिँ कस्कोको चाहिँ, किनभने हामी चाहिँ मेम्बरसिप कार्ड खोलेको छौँ नि त कस्कोको। अनि घरको चाहिँ हरेक कुराहरू चाहिँ म कस्कोबाटै लाने गर्छु। सो यस्तै छ, हेर्दै गर्नु होला। अझै अरू अरू राम्रो राम्रो कुराहरू देखेँ भने म हजुरहरूलाई सबै कुरा अपडेट त अब ल्याइ नै हाल्छु होइन। अनि यस्तो यस्तो साथीहरू हेर्दै गर्नु होला। Stay tune for more video है त, किनभने यहाँ एकदमै धेरै क्राउड छ के। अनि लाइक हुन्छ नि अब कतिजना मान्छेहरू त अब क्यामेरामा आउनु हुन्छ नि, अब त्यति बोल्दैन नि त। अनि उनीहरूले कस्तो वियर्ड एक्ट गर्छ कि बौला जस्तो गरेर बोल्यो त भने जस्तै लाग्छ। अनि सो त्यही भएर चाहिँ अनि म चाहिँ नि अहिले फ्रिज पनि नयाँ हेर्दैछु क्या मेरो घरको लागि, किनभने अब फ्रिज चाहिँ हामीले आफै आफ्नो पर्सनल लिनुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ फ्रिज पनि किन्नुपर्ने छ क्या हाम्रो चाहिँ। सो त्यही भएर चाहिँ हेर्दैछु, सायद दुईवटा नै किन्नुपर्छ, एउटा भित्रको लागि अनि एउटा बाहिरको लागि।
यहाँ त हरेक कुराहरू इलेक्ट्रोनिकदेखि लगेर सबै कुरो पाउँछ। यहाँ लन्ड्रीदेखि लगेर ड्रायर सायर सबै कुरो पाउँछ कि। यो त डिसवासर पो सबै तान्दा खङ्ग्रङ्गै आएन हौ। साथीहरू अहिले चाहिँ हामीले सपिङ पनि गरिसक्यौँ कस्कोबाट। अनि हेर्नु न अघि पानी परिरहेको थियो, फेरि एकैछिनमा घाम यस्तो टिलिक्कै टल्केको छ। यो वेदरले पनि लास्टै गर्छ कि, घरिको घाम लाग्छ घरिको पानी पर्छ, त्यो पुरै हुन्छ नि मुड स्विङ भएको जति के। सो हामीले चाहिँ कस्कोबाट सपिङ गरिसक्यौँ, मैले हजुरलाई भनिसकिहालेँ। पानीपुरी देखिहालेँ, पानीपुरी ल्याउनु मन पर्यो, नेपाली हो नि त होइन। अनि सो त्यहाँदेखि दुई बक्स हामीले टोइलेट पेपरहरू ल्यायौँ। हाम्रो चाहिँ फ्यामिली ठुलो छ नि त, जोइन्ट फ्यामिली। अनि त्यहाँदेखि सो दुई टोइलेट पेपरहरू ल्यायौँ, लुगा धुने सरफहरू ल्यायौँ, एज अलवेज टाइड मेरो फेभरेट हो होइन। अनि त्यहाँदेखि यस्तै यो सेन्सोडाइज कोलगेटहरू ल्यायौँ। मेरो चाहिँ एकदमै यो गम्सहरू उयो हुन्छ नि दुखिरहेको छ क्या, अनि त्यसको लागि चाहिँ सेन्सोडाइज चाहिँ एकदमै राम्रो हो अरू कोलगेटहरू भन्दाखेरि चाहिँ। सो हामीले चाहिँ त्यही ल्यायौँ। अनि यता चाहिँ हस्बेन्डले सामानहरू हाल्दै हुनुहुन्छ, लाउनु ल पुऱ्याइदिनु नि यो। अनि बुढोले पुऱ्याइदिनुहुन्छ। अब गाडीमा गएर बस्छ। नानीहरू एकदमै म्याकडोनल्ड खाने भनेर मार्नु आँटिसक्यो, उनीहरूलाई एकदमै धेरै म्याकडोनल्ड खानु मन परेको छ अरे। सो केटाकेटीलाई म्याकडोनल्ड लाने हो। आज त मेरो क्यामेराले पनि धोका देला जस्तो छ, किनभने मैले आज चार्ज गरेको छुइनँ नि त क्यामेरा। सो त्यही भएर अब हेरौँ चार्ज भइन्जेलसम्म गर्ने हो, त्यहाँदेखि उता भनेको देखाइजाएगा। सो हेर्दै गर्नु होला। यहाँ हेर्नु साथीहरू, सामान बोकेर गएर सामान बोकेर अनि सपिङहरू पनि गरिसक्यो। नानीहरूलाई यहाँ म्याकडोनल्ड पनि किनिसकेको, घरमा पाहुना आएको जस्तो छ सायद। सो हजुरहरूलाई म एकछिनमा भेट्नेछु है त। साथीहरू म चाहिँ घरमा पनि आइपुगेँ होइन। हजुरलाई अघि नै मैले जानकारी दिइहालेको थिएँ। अनि घरमा चाहिँ पाहुनाहरू आइपुग्नु भएको रहेछ नि त। अनि एकछिन अब उहाँहरूसँग नै बोल्नुपर्ने हुन्छ, अनि उहाँहरूलाई एकछिन टाइम दिएँ। अब भनेको चाहिँ मेरो चाहिँ टिकटकबाट यति धेरै सामानहरू आइपुगेको छ, पिआर प्याकेजहरू। मैले टिकटकलाई पनि अलिकति टाइम दिनुपर्ने हुन्छ नि त। अनि मेरो त्यो एडको भिडियोहरू चाहिँ बनाउनु पर्ने छ। सो त्यसको लागि चाहिँ म स्टार्ट गर्न गइरहेको छु। सो मेरो आजको भिडियो चाहिँ अलिकति छोटै हुन्छ होला होइन, अरू लाइक अरू बेलाको भन्दा धेरै छोटो नै हुन्छ, किनभने एकदमै बिजी टाइम भयो नि त। सो त्यही भएर मैले जति सक्दो हुन्छ होइन, मैले हजुरको माझमा छोटै भए पनि लामै भए पनि अब हुन्छ नि, मैले मेरो एउटा पर्सनल अपडेट हुन्छ नि, आजको दिनभरिको अपडेट मैले हजुरको माझमा ल्याउनु पाएको छु, त्यतिमा एकदमै धेरै खुसी छु। यो मेरो क्यामेराको ब्याट्री पनि रातो बलिसकेको छ, अनि यसलाई एकछिन चार्जमा राख्ने नि त। अनि चार्जमा राखिसक्यो भने चाहिँ अनि त्यहाँदेखि भिडियो स्टार्ट गर्नु पर्यो। मेरो यो टिकटकको मेरो यो एडभर्टाइज गर्नुपर्ने छ नि त, यो सामानहरूको एड गर्नुपर्ने छ। अनि सो त्यसकै लागि चाहिँ भिडियोहरू पनि बनाउनु पर्ने छ। सो मेरो आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न गइरहेको छु। Thank you so much हजुर सम्पूर्णलाई, जो जतिले मेरो युट्युब च्यानललाई हेरेर मलाई माया गरिदिनु भएको छ, प्लस मेरो फ्यामिलीलाई हजुरहरूले एकदमै धेरै राम्रो राम्रो फिडब्याक दिनुभएको छ। त्यसको लागि चाहिँ I'm so thankful to all of my viewers होइन, my YouTube family. Please don't forget to like, share and subscribe to my YouTube channel भन्दै बाचाको साथ I will come back tomorrow with another new video. भोलि चाहिँ एकदमै धेरै राम्रो भएछ। अब आजको हेरी चाहिँ राम्रो नै बनाउने कोसिस गर्नेछु। अब हेरौँ भोलि नै थाहा हुन्छ के हुन्छ, किनभने प्लान गरेर बनाइँदैन नि त, लाइक अन the spot अब आफ्नो अर्ग्यानिक कन्टेन्ट जे छ त्यही नै हालिदिने हो नि त। सो म चाहिँ अब जस्तो छ त्यही हाल्ने हो, त्यो बनाएर ओरेर त्यो गर्ने कुरा नै हुँदैन। सो अब हेरौँ भोलिको दिनभरि, भोलिको दिनमा के हुन्छ, म त्यही अब मेरो दिमागमा के चल्छ म त्यही नै हजुरको माझमा पस्किने हो होइन। सो कतिजनालाई चाहिँ फेरि यसरी बोलेको मन नपर्दो रहेछ क्या, मैले कमेन्टहरू देखिरहेको हुन्छु, हजुरहरूलाई मन पर्दैन त्यो हजुरको ठाउँमा छ होइन। मन परेमा हेरिदिनु होला, मन नपरेमा नि ठिकै छ, स्किप गरिदिँदा नि it's okay, कसैलाई पनि जोर जबस्ती छैन, किनभने अब आफूलाई हुन्छ नि त। अब कसैलाई धेरै बोलेको मनपर्छ, कसैलाई नबोलेको मनपर्छ, कसैलाई ठिक्क बोलेको मनपर्छ। तर अब हामी चाहिँ कस्तो भने बोल्ने मान्छेमा पर्छौँ। अब क्यामेरा ओपन गरेपछि त अब खाँदा पनि हल्का बोलिन्छ नि त, नबोलिकन बस्ने त भन्ने कुरा नै हुँदैन। अनि सो कुरा भनेको यति नै हो, जति नै लम्बाए पनि कुरा भनेको गइरहन्छ के। अनि म जे जस्तो भए पनि मलाई माया गरिदिनु भएको छ हजुरहरूले, त्यसको लागि चाहिँ I'm so thankful. मैले अघि दुई दुई खेप भनिसकेँ होइन, धेरै रिपिट नगरौँ। कतिजना मान्छेलाई चाहिँ म बोलेको मन पर्दैन नि त, धेरै बोल्नुभयो भनिरहेको हुन्छ, त्यसको लागि पनि it's okay. मलाई त केही छैन, म त यसरी हाँसेर उडाइदिन्छु क्या साथीहरू, किनभने जिन्दगीमा लिनु दिनु कसैलाई केही पनि छैन, एक बारको जुनीमा हाँसेरै बोल्ने हो नि त। सो हेर्दै गर्नुहोला, माया चाहिँ नमारिदिनु होला भन्दै bye all, take care, love you, lots of Maya. I will see you tomorrow है त। Bye, take care all.